सेयर मार्केटको दुईटा कुरा ध्यान दिएर सुन्नु होला है, हामीले जान्नुपर्ने कुराहरू। एउटा चाहिँ इन्भेस्टमेन्ट हुन्छ, एउटा चिज इन्भेस्टमेन्ट हो भने अर्को चिज चाहिँ ट्रेडिङ हो। ट्रेडिङ र इन्भेस्टमेन्टमा के फरक छ भने सुन्नुहोस् त है। इन्भेस्टिङ गर्दाखेरि चाहिँ पहिलो नम्बरमा तपाईँले चाहिँ कुनै कम्पनीको सेयरलाई बाई गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ, त्यसपछि त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भनिन्छ। त्यसै सेक्टरमा अर्को के आउँछ भने म्युचुअल फन्ड भनिन्छ, एसआइपी, जसले चाहिँ कुनै कम्पनीको या कुनै ब्याङ्कको या कुनै पनि सेक्टरको तपाईँले चाहिँ एसआइपी गर्नुहुन्छ, म्युचुअल फन्डलाई खरिद्नुहुन्छ, लङ टाइममा तपाईँलाई राम्रो रिटर्न पाउनुहुन्छ। तेर्सो चाहिँ के हुन्छ भने इटिएफ, जसै कुनै पनि स्टोकको चाहिँ तुरन्त हर महिना एसआइपी जस्तै हुन्छ त्यो पनि, तर त्योभन्दा राम्रो रिटर्न दिन्छ उसले, सेफ हुन्छ। मार्केट गिर्यो भने तपाईँको पैसा गिर्छ, मार्केट बढ्यो भने तपाईँको पैसा बढ्छ र लङ टाइममा तपाईँलाई फाइदा दिन्छ। अब ट्रेडिङमा पनि दुई तिनवटा सेक्टर हुन्छ। ट्रेडिङमा पहिला चाहिँ इन्टरडे ट्रेडिङ मानिन्छ। पहिलो नम्बरमा तपाईँले कुनै कम्पनीको सेयरलाई आज किन्नुभयो, त्यसमा चाहिँ 5x leverage दिन्छ। जसै तपाईँले चाहिँ 10,000 छ तपाईँसँग कुनै स्टकमा इन्टरडे ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले 50,000सम्म 10,000बाट 50,000को लेभरेज लिन सक्नुहुन्छ। यदि तपाईँले 50,000को हिसाबले 10,000 तपाईँको क्यापिटल लाग्यो इन्टरडेमा, तर तपाईँको चाहिँ 5x leverage मिलेको कारणले गर्दा 50,000सम्म तपाईँले त्यो सेयरलाई चाहिँ किन्न सक्नुहुन्छ। यसको मतलब लस पनि तपाईँको 50,000को हिसाबले हुन्छ भने प्रोफिट पनि 50,000को हिसाबले हुन्छ। दोस्रो नम्बरमा के हुन्छ भने फ्युचर ट्रेडिङ। फ्युचरमा के हुन्छ भने अलि ज्यादा क्यापिटल चाहिन्छ।
आउनु।
आए जाऊ तिमी 2 मिनटमा। फ्युचर ट्रेडिङमा के हुन्छ भने दुईटा कुरा, जस्तै अहिले तपाईँले चाहिँ के गर्नुहुन्छ भने फ्युचर ट्रेडिङमा के गर्नुहुन्छ भने जसै तपाईँसँग 50,000 छ भने आ रहा हूँ बच्चा जान, हाँ आ रहा हूँ, आ रहा हूँ 2 मिनट जा।
डैडी चटपटी खाने के लिए। ओके डैडी रुको।
फ्युचर ट्रेडिङमा के हुन्छ भने तपाईँलाई क्यापिटल अलिकति ज्यादा चाहिन्छ, त्यो हिसाबले तपाईँले लङ टाइमको लागि चाहिँ फ्युचर ट्रेडिङ गर्न सक्नुहुन्छ। अब आयो सबभन्दा हाई रिस्क अप्सन ट्रेडिङ, जो तपाईँलाई 100x leverage दिन्छ। तपाईँसँग 5,000 छ भने 5 लाखसम्मको तपाईँ ट्रेडिङ गर्न सक्नुहुन्छ। प्रोफिट पनि 5 लाखको हिसाबले पनि हुन्छ, लस पनि 5 लाखको हिसाबले हुन्छ। अब तपाईँ बुझ्नुहोस्, तपाईँले 5,000बाट 50,000 पनि एकै दिन बनाउन सक्नुहुन्छ।